नमस्कार, सीआईएन संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवादमा आज हामी पछिल्लो समयमा जेनजी अर्थात् 28 वर्ष मुनिका युवाहरूको अग्रसरतामा काठमाडौँ लगायत देशभर भएको प्रदर्शन र यो प्रदर्शनले माग गरेको विषयवस्तु र अहिले भइराखेको जुन घटनाक्रम छ यसबारेमा छलफल गर्दैछौँ। हामीसँग कुराकानीका लागि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल हुनुहुन्छ। हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो अहिले जुन आन्दोलन भयो, जनधनको क्षति भयो, यसको पछाडि सुशासन माग गरियो र त्यो सुशासन अन्तर्गत प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीहरूले राजीनामाबाट अहिलेको अवस्था आइपुग्यो। तपाईँले चाहिँ कसरी हेर्नुभयो?
कुरा के भने यसको पृष्ठभूमि धेरै अगाडिदेखिको हुन्छ। हेर्नुहोस्, त्यो पृष्ठभूमि के हो भने नि, लोकतन्त्र भनेको भन्नुहोस् अथवा प्रजातन्त्र भन्नुहोस्, म शब्दसित खेल्दिनँ। मलाई प्रजातन्त्र भन्न नै मलाई बढ्ता खुसी लाग्छ, किनभने आफ्नो बच्चादेखि बोलेको प्रजातन्त्र। त्यो कस्तो हुनुपर्छ भने कलकल बग्ने नदी जस्तो चलायमान हुनुपर्छ क्या, जलकुम्भी झारले जमेको पोखरी जस्तो होइन, त्यो त कलकल बग्ने नदी जस्तो हुनुपर्छ, निरन्तर निरन्तर रूपमा चलिरहेको नदी हुन्छ नि, लोकतन्त्र त्यस्तो हुन्छ, हुनुपर्छ।
प्रजातन्त्र भन्न चाहनुभयो, लोकतन्त्र गणतन्त्रमा यहाँको रुचि नहुनुको कारण चाहिँ के हो?
होइन, यो शाब्दिक कुरा हो, शाब्दिक कुरातिर म जान्ने के, लोकतन्त्र मलाई सजिलो लाग्छ प्रजातन्त्र। प्रजातन्त्रमा हामी प्रजातन्त्रवादी भन्थ्यौँ हामी पहिला है, मैले केटाकेटीदेखि आफूलाई प्रजातन्त्रवादी भने। प्रजातन्त्रवाद भनेको वैयक्तिक स्वतन्त्र जहाँ छ, जहाँ लेख्न पढ्न स्वतन्त्र रूपमा पाइन्छ, बाधा अवरोध पाइन्न, कानुनको शासन हुन्छ, त्यही प्रजातन्त्र हो। लोकतन्त्र पनि त्यही हो। अहिले अर्थ के लगाउनु लागेको छ भने
लोकतन्त्र त्यसो भए प्रजातन्त्र हुँदाहुँदै लोकतन्त्र र गणतन्त्र आउनुमा ल्याउनुमा त्यसो भए कुनै अर्थ थिएन अथवा थियो?
होइन, अर्थ लगाउने कुरा एउटा कुरा भयो, लगाउने कुरा भयो।
सबै उस्तै उस्तै हो भने त के नयाँ भयो शब्द मात्रै?
सुन्नुहोस् न, शब्दमा किन मान्छेले खेला त्यही बुझिने क्या मैले, किन प्रजातन्त्र भन्ने किन नहुने, लोकतन्त्रै किन भन्नु हुने, लोकतन्त्र भनेर के बिग्रने, प्रजातन्त्र भन्ने यो शब्दतिर बढ्ता खेलिरहेको छ मान्छेहरूले के। मलाई म चाहिँ के भन्छु भने यो पहिलादेखि नै भन्नुहोस् न, म विशेष गरेर 62-63को आन्दोलन म चाहिँ कस्तो मान्छे परेँ भने 2063 साल वैशाख 3 गते कान्तिपुरको नेपाल पत्रिकामा मेरो एउटा लेख छापियो। यो सारा रिङ रोड चाहिँ सबै माओवादीहरूले आन्दोलनकारीहरूले घेरिराखेका थिए। त्यो बेलामा मैले के भने भने यो संविधान सभाको जो माग भइरहेछ, यो संविधान सभाले गतिलो संविधान दिँदैन, अनेक अनेक किसिमको छिनाझपटी हुन्छ, झन्झट हुन्छ, झमेला हुन्छ, मुलुकलाई तत्काल चाहिँ यसको चाहिँ ऊ चाहिन्छ। 47 सालमा त्यत्रो चाहिँ आन्दोलन हुँदाखेरि पनि त त्यो 9 महिनाको बिचमा त सही सिद्धि भएको थियो नि त, किन यस्तो लफडामा गएको, प्राविधिक कुरातर्फ किन गएको? राजनीतिक दलहरू चाहिँ आन्दोलनकारी जगहले मिलेर बसेर चाहिँ संविधान एउटा राम्रोसँग बनायो भने त समय त धेरै बढ्ता लियो होइन भन्ने सोच राख्ने मान्छे। त्यस कारण मैले भने संविधान सभाले मुलुकलाई राम्रो निकास दिँदैन भने एक। अब त्यो बेला मलाई मान्छेहरूले धेरै यत्रो माओवादीले सारा तैँले यस्तो लेखिस् भने मेरो भित्र मनदेखि त्यही कुरा आयो, मेरो स्वार्थ कहीँ छैन, केही छैन। र मैले त्यही टाइममा एउटा लेख लेखेँ राजाको बारेमा, राजधानीमा हो मैले लेखेको छु। ए राजा, राजाले कुशासन गर्यो भने त सत्तै जान्छ, प्रधानमन्त्रीले कुशासन गर्यो भने त प्रधानमन्त्रीको व्यक्तिको पद जान्छ, राजाले चाहिँ मुलुकमा चाहिँ लोकतन्त्र प्रजातन्त्र जे भनौँ न लाई चाहिँ नि मजबुत बनाएन भने त भोलिका दिनमा राजाको सिंहासन नै जान्छ। त्यो दृष्टिकोण मैले भन्नु खोजेँ, त्यो दृष्टिकोण राख्ने मान्छे म। अब मान्छेले मलाई सोध्छ, ए दाइ तपाईँ राजावादी हो कि तपाईँ चाहिँ गणतन्त्रवादी हो कि भनेर मलाई सोध्छ। मलाई एकजना ठुलो मान्छेले सोधे, यो राजालाई मैले जा भनेर पनि कहिले मैले देशबाट निकाल्छु भने पनि मैले होइन, अब गइसकेका राजालाई फेरि फर्केर आऊ भने पनि मैले छैन, म भन्दा नि भन्दिनँ। किन भन्दिनँ भने गइसक्यो फेरि त्यही राजालाई लिएर देशमा चाहिँ विवाद हुन्छ, फेरि सबै सर्वसम्मत त हुँदैन नि। अबको दिनमा राजा आउँदाखेरि राजतन्त्र निर्विवाद रूपमा त कायम हुँदैन। त्यस कारण म राजालाई आऊ भन्नु पनि सक्दिनँ। राजा वास्तवमा नेपाली जनताबाट बहिष्कृत भएर बहिष्कृत त भएकै हुने हेर्नुहोस् है, किनभने राजाले प्रधानमन्त्रीको काँधमा बन्दुक राखेर शासन गर्न पर्ने ठाउँमा आफै मन्त्री परिषदको अध्यक्ष हुन्छु, प्रधानमन्त्री हुन्छु भनेर शासन संविधानलाई तोडमोड गरेर शासन सत्ता लिइसकेपछिको अवस्थामा त्यो 47 सालको संविधानलाई ध्वस्त गर्ने काम त अन्तिम रूपमा त राजाले नै गरे।
त्यो चाहिँ 62-63को आन्दोलनपछिको एउटा परिदृश्य भयो।
हो हो, अहिले म त्यही प्रश्नलाई भन्दैछु।
अहिले फेरि आएर अब 82मा पुग्दाखेरि फेरि स्थिति फेरि परिवर्तन अथवा खोजेको जस्तो देखियो,
अब म तपाईँलाई त्यही भन्दैछु। अब मैले संविधान सभाको कुरा गरेँ। मैले संविधान सभाले संविधान बनाउने छ भने पहिलो संविधान सभाले त सकेन, दोस्रो संविधान सभामा पनि नसक्ने अवस्थामा आइसकेको थियो, भैँचालो गइदियो।
सकेन।
याद गर्नु होला, 72 सालको भैँचालो भएपछि अब त भएन भनेर जबरजस्ती संविधान बन्या हो है, बन्या हो। तर जे बन्यो, जति दुःख गरेर बन्यो बन्यो क्या। म फेरि बनिसकेको संविधान त्यो ध्वस्त होस्, त्यो अहिले सिद्धियोस् भन्ने पक्षमा म छैन। किन भन्नुहुन्छ
अहिलेको असन्तुष्टि त्यो तपाईँको शब्दमा जुन संविधान जे जस्तो बन्यो बन्यो तर त्यो पर्याप्त थिएन भन्ने तपाईँको विश्लेषण,
हो, पर्याप्त त केही पनि पूर्णता पर्याप्त हुने त कहिले पनि हुन्न। तपाईँले लगाएर आउनुभयो, खोइ तपाईँले कोट लाउनु भयो अहिले छ हो, त्यो तब हो कि होइन?
त्यो पनि अपर्याप्त नै भयो।
तपाईँको छैन होला र लाउनु भएन होला, अथवा चाहिँ हाल्दै हुनुहुन्छ होला, त्यो प्रश्न त्यो होइन। प्रश्न के हो? कुन असन्तुष्ट होइन, पटक्कै होइन।
अहिलेको असन्तुष्टि भनेको संविधान माथिको हो कि अथवा संविधान अनुसारको व्यवहारमा?
संविधान यो अहिलेको संविधानमा टेढो मेढो छ, यसलाई धेरै संशोधन गर्नुपर्छ। मेरा धेरै किसिमका अन्तर्वार्ता, सयौँ अन्तर्वार्ता मैले भनेको छु, यो संविधानमा सुधार भएन, यही मुलुकमा सुशासन कायम भएन, भ्रष्टाचार यस्तै किसिमबाट बढ्दै गयो भने एक दिन यस्तो अवस्था आउँछ जुन बेलामा नेताहरूले पछुताएर पनि सुख पाउँदैनन्। मैले भनेको छु, रेकर्डेड छ।
त्यो भन्ने अनुसारको अहिलेको स्थिति चाहिँ त्यो हो।
हो, मैले त्यो भने म यो संविधानलाई किन मान्छु भनेदेखि नि, त्यहाँ मेरो वैयक्तिक स्वतन्त्रता छ, लेखन स्वतन्त्रता छ, होइन, घुमफिर गर्ने स्वतन्त्रता छ, मलाई लागेको कुरा शान्तिपूर्ण जे कुरा गर्नु पनि सुविधा त मलाई यो संविधानले दिएको छ नि त, होइन। त्यो संविधान गयो भने त्योभन्दा खतम संविधान आयो भने मैले के गर्ने त, बुझ्नु भएन? यो संविधानलाई मैले यसको मूल मर्मलाई चाहिँ मैले यसलाई आत्मसात गरिसकेँ भनेदेखि अब त्यो संविधानलाई ध्वस्त फालेर फेरि अर्को योभन्दा पनि कच्चा संविधान, योभन्दा नि रद्दी संविधान आयो भने त्यो बेलामा मेरो स्वतन्त्रता कहाँ हुन्छ, कसले ग्यारेन्टी गर्छ? त्यस कारणले यही संविधानलाई अब जे गर्नुपर्छ राजनीतिक दलहरू मिलेर संशोधन गर्नु पर्यो।
त्यसो भए अहिले जेनजी को आन्दोलनको जुन माग छ अथवा अहिले अब अन्तरिम सरकार गठन गरेर अगाडि बढ्ने, राजनीतिभन्दा बाहिर अथवा संसद सांसदभन्दा बाहिरको व्यक्ति ल्याउने कुरामा तपाईँ असहमत हुनुहुन्छ?
होइन, सुशीला कार्कीसँग पर्सनल व्यक्तिगत मेरो कुरा गर्दा मेरो क्लोज साथी हुन् सुशीला कार्की। मलाई उनी प्रधानमन्त्री भए भनेदेखि कानुन मिलाएर संविधान मिलाएर भयो भने म जस्तो खुसी हुने मान्छे पनि कोही छैन। तर म के भन्छु भने प्रश्न व्यक्तिको भएन। प्रश्न के भने यो संविधान एकचोटि च्यातियो भने यो संविधानबाट यो लिकबाट चाहिँ यो अहिलेको चाहिँ परिवर्तन म गर्छु भनेर लाग्यो भने यो संवैधानिक विवादले धेरै धेरै वर्ष लाग्छ फेरि अर्को संविधान बन्न। अर्को संविधान बन्ने कुरा कति कठिन छ भन्ने कुरा हामीले 62-63देखि आएर गएर 72 सालमा मात्रै संविधान बनाउन सक्यौँ होइन। त्यसभित्र विभिन्न इन्ट्रेस्ट ग्रुपहरू उम्रिन्छन्, तिनले के गर्ने कसो गर्ने। फेरि हामीले के, हाम्रो देश यस्तो सेन्सिटिभ अवस्थामा छ, उत्तर चीन, दक्षिण भारत, उनको राजनीतिक स्वार्थ यहाँ कति छ भन्ने कुरा अहिलेका सञ्चार माध्यमहरूलाई सबै तपाईँले निहालेर विदेशी सञ्चार माध्यमहरूमा आएका कुराहरूलाई हेरेर तपाईँले गर्नुभयो भने ए राष्ट्रपतिले राजीनामा दियो भनेर पनि आइरहेको छ, दिएकै छैन। जबकि राष्ट्रपति त्यहाँ किन चाहना के रहेछ त तिनको भन्दाखेरि यहाँका राष्ट्रपतिले राजीनामा दिउनु भन्ने चाहना रहेछ। न त राष्ट्रपतिले राजीनामा दिने केही कुरै सवालै छैन। आज बिहान राष्ट्रपतिले त्यो कुरा बोलेपछि यो कसरी भएर छ त भन्दाखेरि अब भनौँ न, आजकै समाचार हेर्नुहोस्, राष्ट्रपतिलाई सार्वजनिक गर भन्ने सम्मका वक्तव्यहरू आउन थाले हो होइन। भन्ने मतलब अविश्वासका सेनामाथि पनि अविश्वास बढ्ने स्थिति आयो सब
भनेको अन्तरिम सरकारको प्रमुख संसद नभएको व्यक्ति बन्न सक्छ सक्दैन?
संसदभित्रैबाट। सुन्नुहोस्, भन्न सक्छ कि सक्दैन, ज्ञानेन्द्र राजा हुन सक्थ्यो कि सक्दैन? ऊ गरेर के अरे त्यो बेलाको चाहिँ नि काम चलाउ गरेर भयो कि बढ्ने संविधानमा व्यवस्था थियो र जबरजस्ती गर्ने जे पनि सकिन्छ। जबरजस्ती गर्नेको राजनीतिमा राजनीति हाबी हुने कि एउटा ट्र्याकबाट आइराखेको संविधानलाई त्यसलाई सकेसम्म छेदविच्छेद नहुने गरेर त्यही संविधानलाई संशोधन गर्दै छिटो मुलुकमा परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, राजनीतिक विकास त्यसरी मात्रै हुन्छ भन्ने विश्वासका साथ चल्ने कि होइन। संविधानको ट्र्याकबाट बाहिर गएर संविधान उ गरेर इलेक्सनलाई मान्नुहोस् न, जो प्रधानमन्त्री होला संविधानभन्दा बाहिरबाट त्यसको विरुद्ध भयङ्कर ठुलो चाहिँ नि विरोध प्रदर्शन फेरि भयो भने अनि फेरि सत्ता कसलाई दिने? मन्त्री त बाहिरबाटै बनाउन मजाले पाइहाल्यो नि, संसदको सदस्य नभए पनि 6 महिनासम्म त मन्त्री बनाउन पाइयो।
होइन? प्रधानमन्त्री संसदभित्रबाट हुन्छ, त्यसपछि अरू मन्त्री त संसद बाहिरबाट नि त बनाउन सकिन्छ। कतिवटा मन्त्री त अहिले त छैन नि क्यारे, अगाडि पनि त संसद बाहिरबाट 6 महिनापछि लोकसभा के अरे चुनाव लडेर फेरि चाहिँ आउन पाउने भन्ने व्यवस्था छ। अब त्यो प्रधानमन्त्री नै भइसकेपछि तपाईँको संसदभित्रबाट बनिसकेपछि त अरू मन्त्री त जोसुकैलाई सम्झौता अनुसार सहमति अनुसार होइन बनाए भइहाल्यो नि।
तर कतिपयले यस्तो पनि तर्क गरिरहेका छन्, यो मन्त्री चाहिँ संसद बाहिरबाट बन्न मिल्ने, प्रधानमन्त्री पनि त्यस्तो लगेर एउटा नयाँ अभ्यास किन नगर्ने भनेर पनि तर्क गरिरहेका छन्।
नयाँ अभ्यास गर्दा संविधान बाधक बन्यो नि त। पहिला सैद्धान्तिक रूपमा हामी प्रश्न हुनु पर्यो, यो संविधान भत्काउने कि यही संविधानलाई सिरान हालेर हुनेसम्म सुधार गर्दै जाने, पहिला कुरा प्रश्न हुनु पर्यो।
जेन्जीहरूको पछिल्लो भर्चुअल छलफलमा के कुरा भयो भने नयाँ संविधान बनाउने कुरा होइन, संविधान संशोधन गर्दै जाने र अहिले अन्तरिम सरकार बनाएर यसले चुनावको घोषणा गर्छ भनेर जेन्जीहरूको त्यो एउटा भर्चुअल छलफलमा कुराकानी भयो।
सुन्नुहोस्, जेन्जीमा पनि सबैको एकमत छैन।
भनेपछि यो संविधान नयाँ बनाउने भन्ने कुरा त छैन,
दसतिर सिंह उम्रिएका जेन्जीहरू छन्, को कोबाट प्रभावित छन्, के गरी प्रभावित म भन्न सक्दिनँ। यी अहिले तपाईँको चाहिँ त्यहाँ सेनाको चाहिँ त्यहाँ अगाडि अगाडि चाहिँ उनीहरूले जुलुस गरिरहेका थिए, सेनाले त्यहाँ कर्फ्यू लगाइदिएर अहिले आएको समाचार अनुसार सुन्दरातिर गएर हानाहानु गर्न लागिरहेका छन्। हेर्नुहोस्, अहिले अनि हो मन्त्री बनाउने प्रधानमन्त्री कुरा छ, तिनीहरूको बिचमा हानाहानु हुन लागिरहेको भन्ने कुरा भइसकेपछि यी परिपक्व छैनन्।
जहाँ अहिले मन्त्री बनाउने प्रधानमन्त्री बनाउने बारेमा त्यो छलफल चलिरहेको।
यिनीहरूको आक्रोश छ, आवेग छ, उनको जस्तै आक्रोश आवेग मेरो पनि छ।
मन्त्री बनाउँदाखेरि चाहिँ कसरी, कस्तो खालको व्यक्ति, कस्तो खालको अनुहार, योग्यता के हेर्दा राम्रो हुन्छ त?
मन्त्री बनाउँदाखेरिका अवस्थामा आन्दोलनकारी शक्ति जो छन् तिनीहरूको पनि सहमति लिने, उनीहरूले कसलाई कसलाई हो। जस्तै अहिले भनौँ न, एकचोटि त प्रधानमन्त्री त चाहिँ जेन्जीबाटै गर्नुपर्छ भन्ने नि भएको छ, रहन्छ नि त मान्छे। सुशीला कार्कीलाई गुहार्नु पऱ्यो, हर्क साम्पाङलाई त्यो चाहिँ बालेन शाहको नाम लिनु पऱ्यो नि त, रहन्छ नि त। त्यो 30 वर्षभन्दा मुनिका चाहिँ मान्छे विद्यार्थी जीवनमा लागेका मान्छेहरूको त त्यो क्षमता त्यो त हाम्रो देशमा त त्यो सम्भव छैन नि त। तपाईँले एउटा विचार गर्नुहोस्, केही समयदेखि स्पिरिटमा जस्तै हुन न काङ्ग्रेस पार्टीमै ए भएन कुशासन भयो, भएन शेरबहादुर छोडिदिनु पऱ्यो भन्ने मान्छे छन्। ओलीकै पार्टीमा पनि देख्नु भएको छैन, ओलीमा बोल्न नसकेर बोल बोल मछली मुखभरि पानी भएर बसेका छैनन्, कति छन् कति छन् नि। अब जस्तै भनौँ न तपाईँको त्यहाँनिर प्रचण्डकै पार्टीमा पनि एउटा उपमहासचिव तपाईँको त्यस्तै छ नि त मान्छे। त्यहाँको नेतालाई देउतै तुल्य मानेर बस्ने त छैनन्। तिनको विरुद्ध उनीहरू के छ भने पार्टीभित्रै रहेर बस्नुपर्छ, एक्लैले राजनीति गर्न सकिन्न। राजनीति गर्ने भनेकै राजनीतिक दलको माध्यमबाट हो भन्ने नेताहरू त थोप्रा छन् नि, ओझेलमा परेका होलान्, कोही कोही के होलान्, निष्कलङ्क मान्छेहरू पनि त छन् नि त्यहाँ।
विगतमा हामीले गरेको काममा हामीले सच्याउँदै जाने पाटो कहीँ तपाईँ देख्नु चाहिँ देख्नुहुन्न?
होइन, सुन्नुहोस्, एउटा यहाँ सम्बन्धमा मैले तपाईँलाई अघि नै एउटा कुरा भनिसकेँ, एउटा शब्द भने प्रजातन्त्र भनेको अथवा लोकतन्त्र भनेको कल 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 बग्ने कञ्चन नदी हो, होइन? त्यो बगेन बगेन क्या, बगेन बगेन बगेन।
त्यो बग्यो कि बगेन त? अहिलेको 20 वर्षमा बग्यो कि बगेन? त्यो के सन्दर्भमा, कानुन बनाउने कुरामा हो कि सरकारले गर्ने कामको कुरामा हो?
त्यो सुन्नु, हेर्नु, सबभन्दा ठुलो के हो भने पार्टीहरू लोकतान्त्रिक प्रजातान्त्रिक हुँदै भएनन् क्या। सबभन्दा बिग्रियो पार्टीको प्रडक्ट त हो नि सरकार, पार्टीको प्रडक्ट, पार्टीबाटै जाने संसद सांसद हो नि, संसदबाटै बन्ने सरकार हो, होइन?
पार्टी मात्र कि सरकार पनि?
भनौँ न, अब जतिवटा पार्टी छन्, कोही पार्टी आजीवन अध्यक्ष हुने खालका छन्, भएका छन्। ए बाबा, त्यो पार्टी कब्जा गरेर बस्न पाइन्छ? नेताले पार्टी कब्जा गर्ने, अहिले नै भनौँ न, ओलीजीले नै पार्टी कब्जा गरे होइन, शेरबहादुरले पार्टी कब्जा गरे होइन, प्रचण्डजीले पार्टी कब्जा गरे होइन भने आफ्नो एउटा एक टर्म खान्छन्, दुई टर्म खान्छन्, सधैँ त्यहाँ टाँसिएर तिनै चाहिँ तपाईँको चाहिँ झिङ्गा टाँसिया जस्तो टाँसिएर यो छैन भने त म त सबै सिद्धिन्छु भन्ने हिसाबबाट भएपछि त्यही हो। त्यसलाई नै मैले जलकुम्बी झार भन्ने गरेको छु क्या।
त्यसो भए अब हामीले अन्तरिम सरकार बनाएर जुन नयाँ व्यवस्था अथवा नयाँ अभ्यास गर्न खोज्दैछौँ, भविष्यमा आउने त्यो चाहे सरकार प्रधानमन्त्रीको कुरा होला, चाहे सङ्घीय संसद प्रदेश सभा हुन सक्छ, हामीले सुधार्नुपर्ने पक्ष चाहिँ तपाईँ के के देख्नुहुन्छ?
हेर्नु, सब सुधार्नुपर्ने मूल कुरो भनेको नि सबभन्दा नेता सुध्रियो भनेदेखि धेरै कुरा सुध्रिहाल्छ है। नेता बेइमान भएको कारणबाट, नेताहरू तपाईँको निर्लज्ज भएका कारणबाट है, नेताहरू पार्टीभित्र डिक्टेटर भएका, पार्टीभित्र प्रजातान्त्रिक पार्टी हो भने पार्टीभित्र डिक्टेटरसिप छ। त्यस कारणले मैले जहिले नै भन्ने गर्थेँ है, यो देशमा दुईवटा कुरा सुध्रियो भने पनि धेरै कुरा सुध्रिन्थ्यो। एउटा निर्वाचन कानुन होइन, एउटा राजनीतिक दल सम्बन्धी कानुन। तपाईँलाई म पार्टीको प्रेसिडेन्ट भएँ, मैले तपाईँलाई चाहिँ टिकट दिएँ, तपाईँलाई के योग्य छ, सक्षम छ, इमान्दार छ भनेर मैले तपाईँलाई टिकट दिए हो कि? यदि तपाईँले टिकट दिए, मैले तपाईँलाई दिएर तपाईँले जित्नुहुन्छ अनि तपाईँले बदमासी गर्नुहुन्छ, त्यसको केही जिम्मेवारी मैले लिनु पर्ने कि नपर्ने?
कस्तो उम्मेदवार तपाईँले छानेर दिए कि मैले छानेर दिएँ त देशलाई? हो, यस्ता प्रोभिजनहरू राखेर उनीहरूको सारा डिटेलमा म सारा कबुल गराएर ल अब केही पऱ्यो भनेदेखि यस्तो भन्ने किसिमका गराएर तपाईँको चाहिँ नोमिनेसन फाइल गरेर लगाउनुहोस् त, बुझ्नुभयो? अब यहाँ त टिकट बाँड्दा कसरी बाँडिन्छ? मलाई चित्त बुझोस् नबुझोस् म माथि उम्मेदवार के गरी लादिन्छ। जस्तै जति कुराहरू दुई तिनवटा पार्टी छन् यहाँ मुख्य, मलाई जुन नेता मन पर्दैन त्यही नेतालाई चाहिँ जो बदमास छ मैले राम्रोसँग चिनेको छु, आस्थाको हिसाबले म पार्टी त्यो पार्टीसित जोडिया हुला होइन, व्यक्तिको हिसाबले त्यो मान्छे गनाउने मान्छे छ, त्यो गनाउने मान्छे सबैलाई थाहा छ गनाउने मान्छे हो, तर म आस्थावान मान्छे, मैले फलानु पार्टीको सदस्य, मैले त्यसलाई भोट दिन बाध्य भएँ दिएँ भन्ने मतदाताको मनस्थितिबाट जित्ने नेताले, त्यही भएर म जहिले नि भन्ने भन्छु, हाम्रो चाहिँ निर्वाचन प्रणालीमा नेताले जनतालाई जित्छ, जनताबाट जितिने हो रे त्यो, बुझ्नु? जनतालाई जितेर त्यो नेता हुन्छ र जनतालाई त्यही भएर जनतालाई उनले चुनिसकेपछि सिनको बराबर पनि गर्छ।